नमस्कार सम्पूर्ण सज्जन ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तारानाथ ज्योतिष युट्युब च्यानल हजुरहरूको लागि हार्दिक स्वागत गर्दछ र 2075 साल पौष महिनाको कुम्भ राशिफल लिएर म ज्योतिष तारानाथ भण्डारी हजुरहरूको साथमा छु। आउनुहोस्, हजुरहरूको लागि यो पौष महिना कस्तो छ त जानिराखौँ। कुम्भ राशि लग्नेश शनि लाभ स्थानमा सूर्यको साथमा रहेकाले उच्च स्तरीय द्रव्य लाभको योग बन्नेछ। धनेश, लग्नेश र सप्तमेशको यो युति लाभ स्थानमा रहनाले अत्यन्तै श्रेष्ठ राजयोग बनेको छ। व्यापारमा नसोचेको फाइदा हुनेछ। वैदेशिक रोजगार तथा ससुराल पक्षबाट पनि मनज्ञ सहयोग रहनेछ। विशेष स्नेह प्राप्त हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। दोस्रो मङ्गलको कारण बोलीमा भने अथवा वाणीलाई भने नियन्त्रणमा राख्नुहोला र बोल्दा अत्यन्त विचार पुर्याएर बोल्नुहोला, कसैसँग विवाद नगर्नुहोला। कुटुम्बीजनहरूसँग सामान्य मतभेद रहनेछ। कुटुम्बीजनहरूसँग सामान्य मतभेद उत्पन्न हुन सक्ने सम्भावना प्रबल रहेको छ। त्यसैले थोरै आँखामा पनि समस्या र निद्रामा भङ्ग हुनेछ। शय्या सुखमा बाधा पर्नेछ। आमाको स्वास्थ्यमा ध्यान दिनुहोला र स्वयं पनि यात्रामा निस्कँदा अत्यन्त सावधान रहनुहोला। स्वभावमा थोरै क्रोधको मात्रा अधिक रहनेछ र यो महिनामा तर मन सफा नै भए पनि सानो आरोप सुन्नु पर्नेछ। आफ्नो इष्टदेवको स्मरण गर्नुहोला, समस्या टलेर जानेछ। हजुरका राशिका स्वामी न्यायाधीश न्यायप्रिय शनिदेव भएका कारणले गर्दा हजुरले शनिदेवको आराधना, स्तुति र शनिदेव सम्बन्धी कुनै पनि स्तोत्रहरू पाठ गर्न सक्नुहुनेछ। शनिको सम्झना गर्न सक्नुहुनेछ र हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुनेछ। शनिबारको दिन शाकाहार गर्नुभयो भने पनि अत्यन्त राम्रो हुनेछ। धनेश र दशमेश गुरु मङ्गलको परिवर्तन योगले गर्दा सामाजिक जीवनमा अत्यन्त ख्याति अत्यन्तै बढेर जानेछ। हजुरले गरेको कार्यलाई धेरैले प्रशंसा गर्ने नै छन्। कर्मक्षेत्रमा निकै धाक जमाउन पाउनुहुनेछ। समग्रमा यो महिना उत्साहित रहनेछ र अत्यन्तै सफल रहनेछ। हजुरको लागि यस महिनामा शुभ रङ रातो, सेतो र पहेँलो रहेका छन् भने शुभ अङ्क 1, 3, 6 र 8 रहनेछन्। आफ्नो कर्मलाई निरन्तरता दिनुहोला भन्दै आजको राशिफलबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु र जाँदा जाँदै राशिफलमा भनिअनुसार शुभ अशुभ समयको विचार गरेर आफ्नो कर्ममा निरन्तर लागिरहनुहोला, अत्यन्त सफल मिल्नेछ। यति भन्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।